नमस्कार अनि स्वागत छ कार्यक्रम चलचित्रमा। कार्यक्रम चलचित्रको साथमा उपस्थित भएको छु म तपाईहरूको साथी अनि कार्यक्रमको सारथी विकास श्रेष्ठ मिलन। कार्यक्रम चलचित्र प्रत्येक दिन यसै समय तपाईँहरू सामु मेट च्यानलको पर्दाबाट आउने गर्दछ। विशेष गरेर नेपाली चलचित्रको विषयवस्तु र नेपाली चलचित्रसँग सम्बन्धित विविध घटनाहरूसँग कुराकानी गर्ने गर्दछौँ र कार्यक्रम चलचित्रमा हामीले तपाईँहरूलाई पनि सहभागी गर्ने गर्दछौँ फोन लाइन मार्फत पनि। र यस अर्थमा चाहिँ आज आइतबारको दिन तपाईँहरूलाई जानकारी भए बमोजिम नै हुन्छ। आइतबारको दिन हामीले नेपाली चलचित्र क्षेत्रका नक्षत्रहरूलाई निम्ताउने गर्छौँ र आज पनि निम्त्याएका छौँ। नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय आफूलाई चाहिँ दरिलो कलाकार, प्रतिभाशाली कलाकारको रूपमा उभ्याइसक्नुभएका अत्यन्तै प्रतिभाशाली, ह्यान्डसम अनि ब्युटिफुल कलाकारहरू हुनुहुन्छ। हामीसँग कारखाना चलचित्रका नायक नायिका सुशील श्रेष्ठ र बर्षा सिवाकोटी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
Thank you so much.
Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै। तपाईँ?
म पनि सन्चै छु। तपाईँ पनि एकदमै।
एकदमै सन्चै। हजुर
कस्तो महसुस हुन्छ राम्रो र राम्री भनेर चिन्दाखेरि?
जे होस् खुसी लाग्छ, जस्तो हाम्रो अडियन्सहरूले माया गरिदिनु भइरहेछ। अगाडिको दिनमा त्यस्तो हुँदैन थियो, अहिले आएर त्यस्तो माया पाइरहेछ, सो एकदम खुसी खुसी लाग्छ।
ए तपाईँले जोडिहाल्नुभयो, अडियन्सहरूले माया गर्नुहुन्छ, खुसी लाग्छ।
हजुर
अडियन्सहरूले भन्दा पहिला पनि त धेरैले माया गर्नुभयो होला।
हजुर, पहिला त आफ्नो सर्कलमा मात्र चिन्नेहरू थियो, कमै थियो। सो अहिले त अब मासमा गइरहेछौँ नि त।
होइन, मैले महिला साथीहरूको कुराकानी गर्दैछु।
महिला साथीहरू हुनुहुन्छ, धेरैले माया गर्नुहुन्छ,
हुनुहुन्छ?
टन्नै हुनुहुन्छ महिला साथीहरू।
यो क्रमलाई को को हुनुहुन्छ, कसरी हुनुहुन्छ यो विषयमा जान्नु छ। तपाईँ सुनाउनुहोस् न,
हजुर।
कतिको चाहिँ राम्री भयो भनेर तपाईँलाई प्रशंसा गर्नेहरू हुनुहुन्छ?
होइन, अब कस्तो हुन्छ नि, प्रशंसा त सबैले नै गर्नुहुन्छ, कसैले पनि नराम्रो यो त्यो भन्नुभएको छैन अहिलेसम्म। र प्रशंसा गरेको, कसैले प्रेज गरेको त एकदम मनपर्छ नि होइन। र पहिला आफ्नो सर्कलमा हुन्थ्यो त्यो कुराहरू, आफ्नो फ्यामिलीमा हुन्थ्यो, अहिले बाहिर पनि हुन्छ होइन। सो अझ खुसी लाग्छ।
फ्यामिली बाहिर पहिला थिएन र फिल्ममा आउनु अगाडि?
थियो होला तर त्यति थाहा हुँदैन थियो। अहिले चाहिँ अब डेयर गर्नुहुन्छ नि त डाइरेक्टली भन्न पनि, सो खुसी लाग्छ।
आहा, खुसी लाग्छ।
हजुर,
अब तपाईँबाटै सुरु गरौँ के अरे फेरि प्रश्न यताबाट है। कतातिर केन्द्रित छ अहिले तपाईँको व्यस्तता?
अहिले त फुल अन कारखाना।
फुल अन कारखाना, कारखानामा काम गर्दै हुनुहुन्छ कि कारखानाको काम सकिएर
हजुर हजुर, कारखानाको काम सकिएर एउटा राम्रो प्रडक्ट बनाएर अब बेच्नतर्फ लाग्दैछ।
मार्केटिङ गर्दै हुनुहुन्छ तपाईँको?
हजुर।
मेरो पनि त्यही हो, अहिले फुल प्रमोसन कारखानाकै चलिरहेछ।
हजुर।
सो अहिले बिहानदेखि बेलुकासम्म, बेलुका भनौँ 5 बजीसम्म कारखानाकै प्रमोसन प्रमोसन प्रमोसन। जस्तो अब 6 बज्यो, 6 बजे पनि हामी यहाँ आएछौँ प्रमोसनको लागि। सो
भनेपछि थोप्पा फुर्सद भएन।
अहिले त थोप्पा फुर्सद छैन।
फेरि यस्तो व्यस्तता कायमै रहोस्। कारखाना चलचित्र विशेष गरेर दर्शकहरूले सिनेमा घरसम्म गएर टिकट काटेर किन हेर्ने?
किन भनेपछि मलाई चाहिँ पर्सनली के लाग्छ भने मुभी त फुल इन्टरटेनमेन्ट बनेको छ, प्लस इन्टरटेनमेन्टको साथसाथै एउटा मुभीले सोसल म्यासेज पनि दिन खोजेको छ, जुन हाम्रो समाजमा भइरहने घटनालाई हामीले एउटा फिल्मको थ्रुबाट निकाल्न खोजेको छौँ। सो त्यही कारण भए नि हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई किन लाग्छ दर्शकहरू किन आउनुपर्छ?
दर्शकहरू यस्तो छ, हामी अब जुन प्याटर्नको मुभीहरू पहिलादेखि हामीले गरिरहेछौँ, हेरिरहेछौँ, एउटा यङ्स्टर बेस्ड मुभीहरू होइन, त्यसमा अब ट्रेलरहरू हेर्दाखेरि पनि अलिकति प्रेडिक्टेबल पनि हुन्छ, यो यस्तो टाइपको मुभीहरू रहेछ भनेर। तर हामीले त्यही प्याटर्नमा पनि एउटा सोसियल म्यासेजलाई इन्क्लुड गरेको छौँ, जुन चाहिँ एउटा बर्निङ सोसियल म्यासेज हो होइन, सोसियल इस्युज हो। र यसलाई चाहिँ र हाम्रो मुभीको कुनै पनि टार्गेटेड अडियन्स हुनुहुन्न कि यङ्स्टरले मात्र यो मुभी हेर्ने अथवा फ्यामिलीले मात्र यो मुभी हेर्ने भन्ने त्यस्तो कुनै पनि छैन। सो it's for एउटा सोसियल इस्यु भनिसकेपछि बच्चादेखि बुढा एउटा होल नेसनको लागि हो त्यो होइन। सो त्यसले गर्दाखेरि चाहिँ I think अब राम्रो कुरा एउटा कुनै पनि सोसियल इस्युलाई उठाइएको छ भने त्यो कुरालाई हेर्न, त्यो कुराको बारेमा जान्नलाई सबैलाई इम्पोर्टेन्ट नै हुन्छ जस्तो लाग्छ।
तपाईँ आवश्यकताभन्दा बढी राम्री भयो भनेर कहिले आरोप लागेको छैन? मलाई त्यतै आरोप लाउन मन लाग्यो।
छैन छैन, त्यस्तो हजुरलाई त्यस्तो लाग्यो होला।
त्यस्तो छैन, मलाई त्यस्तो नलाग्नु स्वाभाविक नहोला होइन।
हजुर,
विशेष गरेर फेरि यहाँ सुशीलजी हुनुहुन्छ होइन, अलि भनिहाल्न पनि अप्ठ्यारो बिचमा बसिदिनु भयो होइन।
होइन होइन, हाम्रो कारखाना मुभीसम्म सम्बन्ध राम्रो थियो, अहिले त्यस्तो होइन, फिल्मको लागि मात्र।
फिल्मको लागि मात्रै।
हजुर, जस्तो फिल्ममा हामी होइन, त्यस्तो भन्दा नि हामी फिल्ममा राम्रो एकदम केमिस्ट्री हाम्रो रोमान्स फिल्मसम्म हो।
त्यो भनेको कस्तो, मेरो आफ्नै छ उहाँको आफ्नै छ भन्ने खाले?
सो फिल्म पछि त साथी हौँ।
तपाईँले वास्ता नगरे कि उहाँले?
वास्तव त हामी एकअर्कालाई गर्छौँ।
होइन, हामी वास्तव त एकअर्कालाई एकदमै राम्रोसँग गर्छौँ, सपोर्ट पनि
हजुर
के चिज पुगेन त त्यसो भए?
गर्छौँ। होइन, यस्तो हो नि त, अब एउटा हामीले कुनै पनि प्रोजेक्ट गर्छौँ र त्यसमा कोहीसँग स्क्रिन सेयर गर्छौँ भने त्यससँग पर्सनल्ली जानुपर्छ भन्ने छैन नि
हजुर
होइन, पर्सनली जानुपर्छ भन्ने छैन।
त होइन।
तपाईँ पशुपति प्रसादमा खगेन्द्रजीसँग खेल्नुभयो, नजाँदै पनि ठिकै थियो होइन, विवाहित पनि हुनुहुन्थ्यो, अब ठिकै थियो।
हजुर,
अब उहाँ सुशीलजीसँग हुँदाखेरि सँगै देखिँदाखेरि पनि जस्तो महसुस हुन्छ नि, धेरै नै सोच्नुहुन्छ होला। तपाईँले कहिले सोच्नु भएन?
होइन, हाम्रो अडियन्सहरू यस्तो ट्यालेन्टेड हुनुहुन्छ अहिले, सबै कुराहरू यति जान्नुहुन्छ, हामी एउटा क्यारेक्टर हो भन्ने कुराहरू उहाँहरूले थाहा पाउनुहुन्छ नि।
हजुर
त्यो कुरा त रियल लाइफ र
क्यारेक्टर हो भने दर्शकलाई थाहा होला, तपाईँहरूलाई फरक महसुस हुँदैन भनेर सोध्दैछु।
ए होइन होइन, त्यस्तो छैन, हामी त एकदम मिल्ने साथी हो।
हजुर, सबै कुरा वर्षाले
तपाईँ पनि
त्यो नभएकै पनि
भनिहाल्यो।
फ्रेन्ड जोन भएको स्थिति होइन नि।
राम्रो
फ्रेन्ड जोन भन्दा पनि बेस्ट फ्रेन्ड हौ हामी, राम्रो साथी हौ।
होइन, त्यो नभएको पनि राम्रो हो नि।
हजुर
त्यो कुराले त आफ्नो करियरलाई त अर्कै डिस्ट्र्याक्टिङ पोइन्टतिर लान्छ नि त।
खैर, आरोप बन्द हुन्छ त्यसपछि भनेर।
हजुर
हजुर हजुर
खैर ठिकै छ। नेपाली चलचित्रको विषयमा कुराकानी गर्नुपर्दा पशुपति प्रसाद चलचित्र चाहिँ हामीले नेपाली चलचित्रको इतिहासमा एक किसिमको फरक टेस्ट ल्याएको चलचित्रको रूपमा मान्छौँ।
हजुर,
यसको अनुभव सुनाइदिनुहोस् न, कस्तो थियो पशुपति प्रसाद?
पशुपति प्रसाद। पशुपति प्रसादको सुरुमा स्क्रिप्ट सुन्दाखेरि नै मलाई एकदमै मन परेको हो। मैले यो मुभीको पार्ट हुनु पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो भन्ने मैले त्यतिखेरै सोचिसकेको थिएँ र त्यति धेरै एक्सपेक्टेसन अडियन्सहरूबाट जुन एउटा रेस्पोन्स थियो त्यो मैले एक्सपेक्ट गरेको थिइनँ र एकदमै राम्रो रेस्पोन्स आयो। पछि मुभी पनि एकदमै राम्रो बन्यो, जस्तो सोचेको थिएँ एउटा स्क्रिप्ट पढ्दाखेरि जुन एउटा भिजुअलाइजेसन थियो त्योभन्दा पनि अझ बढी राम्रो मुभी मैले पाएँ होइन। सो त्यसले गर्दा त्यहीमाथि अब खगेन्द्र लामिछाने, दिपेन्द्र दाई, उहाँहरूको टिम नै एकदमै मेरो लागि काम गर्न मन लागेको टिम हो उहाँहरूसँग। सो एकदमै राम्रो फिल भयो। अहिलेसम्म पनि, आजको दिनसम्म पनि मेसेजहरू आउँछ।
तपाईँको सायद दुईको विषयमा जानिदिइहालौँ।
हजुर। सायद टु त जस मेरो सेकेन्ड डेब्यू चाहिँ हजुर हस्टेल डान्स।
होस्टेल रिटर्न्स हो क्या तपाईँको होइन? फर्स्ट डे होस्टेल रिटर्न्सको कुरा गरौँ त्यसो भए, अनुभव।
हस्टेल डान्समा त जस म एकदम नयाँ थिएँ त्यति बेला, मलाई धेरै कुरा थाहा थिएन एक्टिङको बारे। सुनिल दाले मलाई फेसबुकमा म्यासेज गर्नुभयो, म्यासेज गरेर त्यसकै भरमा मैले अडिसन दिएर सेलेक्ट भएको। अनि त्यति बेला जे जे सिकाउनु भयो त्यति मात्र एक्टिङ गरेँ हो। तर त्यति बेला मैले धेरै कुरा सिक्न पाएँ आफ्नो को एक्टरहरूसँग, किनभने सबैजना प्रोफेसनल थियो, सबैजना थिएटर एक्टरहरू थियो। सो त्यति बेला चाहिँ धेरै लर्न गरेर अहिले चाहिँ सायद टूमा, अहिले कारखाना सायद टूमा चाहिँ धेरै इम्प्रुभ गरे जस्तो लाग्छ है, किनभने त्यहाँबाट सिक्दै आएको मैले। सो मेरो एकदम प्रोडक्टिभ भयो पास्ट हस्टेल रिटर्न्स बेला।
बाँकी कुराकानी हामी गर्दै गर्नेछौँ, निरन्तरता दिनेछौँ।
हजुर।
र कार्यक्रम चलचित्र हेर्दै हुनुहुन्छ। कार्यक्रम चलचित्रमा नेपाली चलचित्रको कुराकानी गर्नको निमित्त विशेष गरेर कारखाना चलचित्रको नायक नायिका बर्षा सिवाकोटी र सुशील श्रेष्ठ हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नको लागि तपाईँहरूले डायल गर्नुपर्ने हुन्छ 4006533 र 4006534, यानि कि 4006533 र 4006534, दुईवटा फरक नम्बर छन्। डायल गर्नुहोस्। अहिलेका निमित्त गीत प्रस्तुत गर्ने बेला भएको छ, स्वीकार्नुहोस् यो गीत, छिट्टै आउनेछौँ। जुन तारा चलचित्र कारखानाबाट थियो यो, र आज हामीसँग नायक नायिका हुनुहुन्छ। उहाँसँग कुराकानीको क्रमलाई अगाडि बढाउनु हो कि अहिलेका लागि फोन लाइनमा कोही कलर आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार
हेलो, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पुल्चोकबाट प्रशान्त तामाङ।
पुल्चोकबाट प्रशान्त तामाङ।
हजुर।
प्रशान्तजी, मैले तपाईँलाई केही समय अगाडि भेटेको थिएँ क्यारे है
हजुर, कलेजमा।
कलेजमा, तपाईँको कलेज पुगेको थिएँ।
हजुर, न्याटम कलेज।
याद छ, याद छ, याद छ, तपाईँ कलेज पुग्दाखेरि। के छ हालखबर अहिले?
एकदमै ठिक छ। अनि हजुरहरूको?
मेरो पनि एकदमै ठिक छ। तपाईँले टेलिभिजनमा चाहिँ सुशील श्रेष्ठ र बर्षा सिवाकोटीलाई देखेर फोन गर्नुभयो होला होइन?
हजुर।
खैर मलाई थाहा थियो, तपाईँलाई देखेर कहिले कल गर्दैन। अबको लागि चाहिँ उहाँको आवाज, उहाँसँग कुराकानी है त।
हस्।
हस् प्रशान्तजी।
Hello Prashant,
Hello Prashantji,
hello,
how are you?
नमस्ते।
नमस्ते।
हेलो,
हेलो, हजुर।
हजुर सन्चै हुनुहुन्छ?
या, I'm good. अनि हजुरहरू?
हामी पनि एकदमै सन्चै।
एकदमै सन्चै छु म पनि।
वर्षाजी राम्रै हुनुहुन्छ?
हजुर, दुवैजना राम्रो हुनुहुन्छ।
Thank you so much.
Thank you.
ठिक छ।
ओके, एउटा कुरा पनि भन्नु थियो मलाई।
हजुर हजुर
हजुर,
जस्तै होइन, मैले सुशील दादालाई चाहिँ मैले पहिल्यैदेखि नोटिस गरेर हुन्थेँ होइन, भन्नाले उहाँ पहिला मोडलिङमा लाग्नुभयो, अनि त्यहाँपछि मोडलिङमा लाग्दाखेरि चाहिँ मलाई चाहिँ उहाँ चाहिँ फिल्म इन्डस्ट्रीमा आउने खालको होइन जस्तो लाग्थ्यो क्या मलाई चाहिँ।
हजुर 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 हजुर।
अनि पछि अहिले चाहिँ बिस्तारै अब फिल्म इन्डस्ट्रीमा पनि आउनु भएको छ नि, बिस्तारै एक्टिभ हुन थाल्नु भएको छ है।
हजुर।
अनि वर्षा दिदीलाई चाहिँ मैले पशुपति प्रसाददेखि मात्रै याद गरेको।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ उहाँलाई त्यो अब म्युजिक भिडियोजहरूमा पनि देखेको छु अनि एक्टिङहरू उहाँको एकदमै राम्रो लाग्छ है।
Thank you so much.
अनि पछि जुन अब हजुरहरू जस्तो यो यङ एक्टर्सहरू जुन हुन्छ नि अहिले एकदमै यो फिल्म इन्डस्ट्रीमा उहाँहरूको त्यो कन्सर्न देखेर फिल्म इन्डस्ट्रीलाई चाहिँ माथि उठाउँछु भनेर डिटरमाइन्ड भएर लाग्नु भएको छ नि,
हजुर
हजुर हजुर।
त्यसको लागि एकदमै thank you so much.
हजुरलाई पनि thank you so much, phone गर्नुभयो, हामीलाई सजेसन दिनुभयो।
हजुर हजुर
अनि एउटा क्वेसन पनि छ।
हजुर।
हजुर
अनि जस्तै होइन, अब जस्तै मेरै सराउन्डिङमा लाइक हजुरहरूको सराउन्डिङमा पनि हाम्रै फ्रेन्ड्सहरू हुन सक्छन्, लाइक हामीले चिनेको जति नै मान्छेहरू हुन्छन् नि,
हजुर
हजुर।
त्यहाँ लाइक एकदमै हुन्छ नि कतिजना एकदमै ट्यालेन्टेड पनि हुन्छन् के, तर केही फ्याक्टर्सहरूले गर्दाखेरि, केही कुराले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्न सक्नु भएको छैन।
हजुर हजुर।
केही त्यो कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूलाई जस्ट रोकिरहेको छ होइन।
हजुर।
हजुर।
अनि पछि त्यस्तो एकदमै हुन्छ नि त्यो ट्यालेन्टेड मान्छेहरू जो चाहिँ लाइक अब फिल्म इन्डस्ट्रीकै लागि जन्मेको त्यस्तोहरू मान्छेहरूलाई चाहिँ हजुरहरूको विचारमा चाहिँ कसरी उनीहरू जहाँ जहाँ छन् त्यहाँबाट पुस गरेर यो नेपाली फिल्म इन्डस्ट्रीमा ल्याउन सकिन्छ होइन?
हजुर।
कि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीले केही चाहिँ गर्यो भने त्यस्तो त्यो ट्यालेन्टेड मान्छेहरूलाई चाहिँ फिल्म इन्डस्ट्रीसम्म पुल गरेर ल्याउन सक्छ?
हजुर।
र यो तपाईँको 1000 को प्रश्न प्रश्नजीलाई,
हजुर,
यो 1000 को प्रश्न थियो होइन?
कतिको पनि थिएन त्यो।
जवाफ उहाँ चाहनुहुन्छ।
हजुर, एकदमै खुसी लाग्यो हजुरको यो जुन सर्कल भन्नुभयो होइन, सबै इन्ट्रेस्टेडहरू हुनुहुन्छ, एकदमै खुसी लाग्यो सुनेर कि मिडिया फिल्डमा पनि अहिले यति ग्रोइङ यङ्स्टरहरू हुनुहुन्छ होइन। सो उहाँहरूको इन्ट्रेस्टको कुरा गर्दाखेरि चाहिँ I think अब अहिले त हाम्रो सोसियल मिडिया नै हो सबैभन्दा एक्टिभ कुरा होइन।
हजुर हजुर।
सोसियल मिडियामा अलिकति कुराहरू पनि एकदम म्यासिभली आइरहेको हुन्छ कि, सो केही उहाँहरूसँग केही ट्यालेन्टहरू छ, त्यस्तो केही छ भने सायद त्यो नै सबभन्दा इजी एक्सेस हुन्छ मिडियामा आउनु अथवा जहीँसुकै पनि, किनभने अहिले त जो पनि केही फरक गर्ने बित्तिकै सेलिब्रिटी भइ नै हाल्छ अहिले होइन। त्यो कुराहरू अलि राम्रोसँग भयो भने सो यो हुन्छ। र आफू आउनुभन्दा अगाडि पनि अलिकति प्रिपेरेसनको साथै कुन फिल्डमा आउँदै हुनुहुन्छ त्यो कुराको बारेमा अलिकति नलेज लिएर होइन, इन्ट्रेस्ट मात्रै भएर पुग्दैन, अलिकति नलेज लिएर र कसरी हुन्छ आफूलाई डिफ्रेन्ट वेले प्रेजेन्ट गर्न सकियोस् र नोटिसेबल हुन सकियोस्, त्यो वेले आउँदाखेरि चाहिँ सायद अलिकति हेल्पफुल हुन्छ होला र चाँडै नोटिस पनि हुन्छ होला, त्यस्तो लाग्छ।
र प्लस अडिसन पनि भइरहन्छ, सो धेरै अडिसन फिल्मको लागि अडिसन भइरहेको हुन्छ, त्यति बेला आफू पार्टिसिपेट हुने त्यस्तो अडिसनमा, सो त्यस्तो गर्दा चाहिँ राम्रो हुन्छ।
प्रशान्तजी निदाइसक्नुभयो?
हजुर हजुर, छैन,
ए
हजुर।
म एकदमै सुनिरहेको छु, एकदमै केयरफुल भएर सुनिरहेको छु।
अब योभन्दा माथिल्लो स्तरको प्रश्न छन् कि हामीले आजको लागि यहीँबाट क्विट गर्ने हो?
यति नै हो।
यति नै हो।
हजुर,
खै तपाईँसँग कुराकानी भयो, धेरै खुसी लाग्यो है।
मलाई पनि।
आगामी दिनमा कुराकानी हुँदै गरोस् प्रशान्तजी। ल, प्रशान्तजी हुनुहुन्थ्यो, रमाइलो कुराकानी भयो। अहिलेका लागि फोन लाइनमा अर्को कल आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। नमस्कार,
हेलो नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सन्जु बाबा बोल्दैछु नयाँ बजारदेखि।
सन्जु बाबा नयाँ बजारदेखि।
हजुर हजुर,
अनि के छ सन्जुजी हालखबर?
एकदम ठिकठाक छ। हजुरको के छ?
बबाल छ नि। अनि के गर्नुहुन्छ तपाईँ सन्जुजी?
म त यतिकै बसी बसाइ छ अहिले त,
ए उठी उठाइ कहिले हुन्छ सन्जुजी?
उठी उठाइ अब परायो बेला।
ल सन्जुजी, टेलिभिजन हेर्दै हुनुहुन्छ
हजुर हेर्दैछु।
भनेपछि तपाईँले देखिसक्नु भएको छ राम्रा अनि राम्री है।
डेफिनेटली
कुराकानी गर्न चाहनुहुन्छ?
यसो कुरा गरौँ न।
ल यसो कुराकानी गर्नुहोस् होइन, प्रश्न राख्नुहोस्। ल
ओके, उता कुरा गर्छु नि त म।
सन्जुजी नमस्ते भन्नुहोस् न।
हजुर
हजुर नमस्कार।
नमस्ते।
नमस्कार सुशील, नमस्ते।
सन्जुजी भोलि कुरा गर्ने हो?
होइन मैले कुरा गरेर सुशीललाई नमस्ते भनिरहेको के।
ए नमस्ते, नमस्ते सन्जुजी।
के छ सुशील, सन्चै?
हजुर
सन्चै?
हजुर, एकदम सन्चै छु, तपाईँ?
मेरो पनि एकदम ठिक छ अनि एकदम धेरै खुसी लागिरहेछ है।
हजुर,
अब सुशीललाई एकदमै धेरै अल the best मेरो तर्फबाट।
thank you so much, thank you so much.
अनि बडी दिन प्रतिदिन राम्रो बनिरहेछ, धेरै खुसी लागिरहेछ।
हजुर, thank you so much.
अनि अब यो कारखानापछि अब यिनीहरू अब नयाँ प्रोजेक्टहरू स्टार्ट गरिरहेछ कि के छ त?
हजुर, मेरो कारखाना सकिन लगत्तै मेरो साइड 2 छ, साइड 2 छ, साइड 2 पछि चाहिँ अर्को।
त्यो अब नयाँ मुभीहरू के छ अहिले, कुराहरू भइरहेछ कि अर्को के छ?
हजुर हजुर, प्रोजेक्ट चाहिँ लाइनअपमा छ, त्योभन्दा अघि चाहिँ साइड 2 आउँछ।
ठिकै छ नि। अब के अरे जे पनि गर्नु जस्तो पनि गर्नु सबै राम्रो होस् होइन।
हजुर, thank you so much.
धेरै धेरै खुसी लागिरहेछ। अनि वर्षाजीलाई पनि एकदमै धेरै धेरै बधाई छ है।
Thank you so much.
लप्पन छप्पन मैले अस्ति हेरेको थिएँ, राम्रो लागेको थियो।
हो पशुपति प्रसाद।
अब पशुपति प्रसाद त हेरेको छैन भन्न मिल्दैन,
हजुर हजुर, thank you so much.
अलिकति लाजै होला।
अब कारखाना पनि हेर्नुपर्छ।
असार 16 गते।
एकदम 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 कारखाना पनि हेर्छु, अनि त्यसपछि अब आउने नयाँ नयाँ मुभीहरू पनि हेर्छु होइन।
हजुर,
जसो तपाईँहरू दुवैजनालाई all the best
thank you so much.
Thank you so much.
है त।
सञ्जयजीले बोल्नुहुन्छ अझै बढी भनेर चाहिँ मैले कुरिरहेको वर्षाजी तपाईँको ठिक लाग्छ होइन, सुशील तिम्रो पनि ठिक छ क्या, पुरा दिने हो राम्रो, के गर्ने भने यसरी दिइरहनु भएको थियो होइन। कहाँ सञ्जयजी रमाइलो कुराकानी भयो होइन। म तपाईँहरूसँग कुराकानीलाई निम्ति दिन्छु। विशेष गरेर एकअर्कासँग काम गर्नु कतिको सहज भयो या अप्ठ्याराहरू दिन आए?
फर्स्टमा त अब नयाँ थियो वर्षा, मैले फर्स्ट टाइम वर्कसपमै चिने हो। त्यति बेला वर्कसपमा अलिक घुलमिल्न गाह्रो भयो, अनि पछि पछि जाँदा चाहिँ अलिक सजिलो भयो, एकदम सपोर्टिभ पनि थियो वर्षा। झन् स्पटमा जाँदा हामी यति मिल्यौँ, त्यसपछि हामी मिलेको। सो एकदम सजिलो वर्षासँग काम गर्दा जे होस् एकदम एउटा एज अ को एक्टर एकदम सपोर्ट पाएको थिएँ मैले।
अनि रिसाए पनि यतिको मान्छेलाई त चल्छ। तपाईँलाई कस्तो महसुस भयो?
त्यही नै हो, हामी जस एउटा कारखानाबाट चाहिँ एउटा नयाँ फ्रेन्डसिपको पनि इन्ट्रोड्युस भयो भनौँ न हाम्रो लाइफमा होइन।
हजुर।
प्लस अब त्यो कुरा फ्याक्टर जुन एउटा को एक्टरमा हुनुपर्ने जसरी सपोर्ट एउटा हुन्छ नि हरेक टाइममा, अब 1 मन्थको ड्युरेसनमा त्यो कुराहरू राम्रोसँग हाम्रो बन्डिङ भयो, त्यो कुराहरूले सो सहज नै भयो, त्यस्तो अप्ठ्यारो त्यस्तो केही पनि भएन।
अब तपाईँहरू दुवैको फरक उत्तर आउन सक्ला या होइन, यसलाई अब कसरी लिनुहुन्छ तपाईँहरूले प्रश्नलाई?
हजुर हजुर,
एउटा कलाकारमा हुनुपर्ने गुण के हो?
कलाकारमा हुनुपर्ने गुण भनेको फर्स्टमा त आफ्नो कला नै हो। फर्स्ट त कला नै हो नि त मेन इम्पोर्टेन्टमा।
त्यसपछि कार पनि हुनु पर्यो।
होइन होइन, आफ्नो ट्यालेन्ट हो नि त, कला नै हो नि त फर्स्टमा हुनुपर्ने गुण भने। अनि कलाकार, हजुर, जस्तो कलाकारमा तपाईँले एक्टर भन्नु खोज्नुभएको कि कस्तो कलाकार भन्नाले एक्टरै भन्नु?
कला साथी बनाए पनि हुन्छ कि? तपाईँ अभिनयमा हुनुहुन्छ, अभिनेता बन्नको गुण बताइदिनुहोस् त्यसो भए।
हजुर, अभिनेता हुनु मेन फर्स्टमा एक्टिङ हुनु पऱ्यो। अनि प्लस अब क्यारेक्टरले कस्तो डिमान्ड गरेछ स्टोरीमा क्यारेक्टर कस्तो डिमान्ड छ, त्यो हाइट हुनुपर्छ, लुक्स हुनुपर्छ, बडी हुनुपर्छ जस्तो लाग्दैन मलाई। सो क्यारेक्टरमा फिट हुनु पऱ्यो। सानो मान्छे नै अभिनेता हुनसक्छ, ठुलो मान्छे नै अभिनेता हुनसक्छ, मोटे मान्छे नै अभिनेता हुनसक्छ, जो पनि अभिनेता हुनसक्छ। सो मेन एक्टिङ हो फर्स्टमा।
एउटा कलाकारले, एउटा अभिनेताले पात्र बुझ्न चाहिँ के के कुन कुन स्तरबाट गुज्रिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पात्र बुझ्न त फर्स्टमा त्यो पात्र, फर्स्टमा त त्यो पात्रलाई चिन्नु पऱ्यो राम्रोसँग, होइन? त्यो क्यारेक्टर फर्स्टमा आफूलाई चिन्नु पऱ्यो, आफू कस्तो हो र आफूभन्दा भिन्न कसरी हुन्छ त्यो क्यारेक्टर, त्यो पात्र। सो त्यो क्यारेक्टरको अब अर्को पात्रको बस अब हुन्छ नि एउटा कसरी बस्छ, कसरी खान्छ, के कस्तो, सब डिटेलिङमा रिसर्च गर्नु पऱ्यो आफूले। जुन हामीले अर्को अरूहरूको मुभी हेरेर नि रिसर्च गर्न सक्छौँ, प्लस इन्टरनेटमा त्यस्तो इन्टरनेटको जमाना छ, सो रिसर्च इन्टरनेटमा पनि रिसर्च गर्न सक्छौँ। हो त्यसरी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
एउटा व्यक्ति स्वयं आफैमा पात्र भइरहँदाखेरि फरक पात्रमा छिर्नको निमित्त त्यो जब एक्सनको साउन्डसँगै जब केही सेकेन्डको लागि अर्को पात्र बन्नुपर्छ, त्यो व्यक्ति त्यो पात्र बन्छ या तपाईँ अभिनेताको हिसाबले तपाईँ बन्नुहुन्छ कि त्यस्तो बनेको जस्तो गर्नुहुन्छ, त्यो पात्र कसरी महसुस हुन्छ?
हजुर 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 हजुर। अब as a character, as a पात्र म त्यो गर्नै सक्दिनँ, अरू त बन्नै सक्दिनँ नि। म आफै सुशीलले त्यो पात्र गर्ने हो। त्यो पात्रको हाम्रो अगाडि वर्कसपमा रिसर्च गर्नुपर्छ धेरै, के कस्तो गर्छ हो त्यही हामीले गर्दै जाने, आफ्नो सबकन्सियस माइन्डमा राख्ने हो, सबकन्सियस माइन्डले चाहिँ गर्दै जाने हो त्यो क्यारेक्टरले के कस्तो गर्छ भनेर एक हिसाबले सोच्दै पनि जाने हो, प्लस त्यो पात्रमा छिर्दै गर्ने हो।
खैर तपाईँसँग वर्षाजी, एउटा कलाकार, एउटा अभिनेत्री कतिखेर सफल हुन्छ?
सफल मलाई लाग्छ यो अभिनय क्षेत्र यति लामो छ, टुङ्गिँदैन कहिले पनि, जति अभिनय गरे पनि हामीलाई कहिले पनि पुग्दैन होइन। र सफल भन्ने कुरा एउटा अभिनयमै भर पर्छ, त्यो कुरा राम्री भएर चिटिक्क परेर देखिएर मात्र हुँदैन, किनभने सुन्दरता भनेको सधैँभरिलाई रहँदैन।
होइन, सुन्दरताको कुरा गरिरहेको छैन, अभिनेत्रीले, कलाकारले सफल कतिखेर महसुस गर्छ?
हजुर।
सफल त आफूले गरेको काम सबैजनाले मन पराइदिनु भयो, अप्रिसिएट गरिदिनु भयो र एज एन टिम नै एप्रिसिएट भयो, इन्डिभिजुअल मात्र होइन, एज एन टिम नै त्यो कुरालाई अप्रिसिएट गरिन्छ। हामीले एउटा अभिनय गरेर देखाउने हो, त्यो कुराले त्यो अभिनयमा हामीले त्यो क्यारेक्टरमा कतिको कन्भिन्स गर्न सकेको छौँ। मैले कुनै एउटा बिहा गरेको लेडिजको क्यारेक्टर गर्छु भने अडियन्सहरूले मलाई त्यो वेले हेर्नुहुन्छ कि हुन्न, कि मलाई यदि म एज एन वर्षा अहिले जस्तो देखिरहनु भएको छ केही हेर्नुहुन्छ र उहाँहरू कन्भिन्स हुनुहुन्न कि होइन, त्यो कन्भिन्स गर्ने पार्टले पनि धेरै फरक पार्छ। र यदि कन्भिन्स हुनुहुन्छ अनि अब मेन कुरा त सबै चलचित्र हिट हुनुपर्छ भन्ने पनि छैन त्यसको लागि होइन।
हाइट छोटो मोटो या फरकले फरक पार्दैन भनेर सुशीलजीले भन्नुभयो।
हजुर,
तपाईँको विचारमा एउटा अभिनेत्री चलचित्रमा राम्री देखिनु कतिको आवश्यक छ?
राम्री देखिन त छ, किनभने अडियन्सले अथवा जो कोहीले पनि एक्ट्रेस अभिनेत्री भन्ने बित्तिकै इमेज नै त्यो छ नि, एउटा राम्री केटीको हामी सोच्छौँ होइन, त्यो केटीको बनावट सबै कुरा त्यो वेले सोच्छौँ।
त्यो नायिका भयो, अभिनेत्रीको कुरा गरेको, अभिनेत्रीले चाहिँ राम्री हुन कतिको आवश्यक छ?
हजुर, अभिनेत्रीले राम्री भन्नाले अब यस्तो हुन्छ, हेर्नमा धेरै फरक पर्छ, त्यो कुरा हेराइमा धेरै फरक पर्छ होइन। यदि त्यो क्यारेक्टर एकदमै फोहोरी छ तर उसको क्यारेक्टरै त्यही छ भनेपछि म एकदम राम्री भएर चिटिक्क परेर बस्न मिलेन नि त। सो I think त्यो कुरा भनेको चाहिँ आफ्नो क्यारेक्टरले नै कन्भिन्स गर्ने कुरा हो।
धेरै धेरै धन्यवाद। हामी कुराकानीको क्रमलाई जोड्नेछौँ। अहिलेका निमित्त कार्यक्रम चलचित्रमा गीतको समय भएको छ। अहिलेका लागि गीततिर जान्छौँ, क्षण पश्चात फिर्ता आउनेछौँ। र फेरि पनि स्वागत छ तपाईँहरूलाई कार्यक्रम चलचित्रमा। आज म पाहुनाहरूको साथमा छु, उहाँहरूलाई फेरि कुराकानीको क्रमलाई निरन्तरता दिन चाहन्छु। विशेष गरेर सुशीलजीले चाहिँ सायद होस्टेल रिटर्न्सबाट भन्नुभयो, उहाँले पशुपति प्रसादबाट चाहिँ विशेष चर्चा पाउनु भएको छ।
हजुर,
एउटा कलाकारलाई चाहिँ चर्चा कतिको आवश्यक हुन्छ?
चर्चा त एकदमै आवश्यक हुन्छ। अब त्यो कलाकारको आफ्नो ट्यालेन्ट देखाउनलाई, कला देखाउनलाई त चर्चा त गर्नै पऱ्यो नि। सो चर्चा एकदम चाहिन्छ। उहाँहरूले हाम्रो बारे सुने पो हाम्रो काम देख्नुहुन्छ त, बा हाम्रो सुशील श्रेष्ठै भनेर चिन्नुहुन्न भने कसरी काम देख्नुहुन्न, कसरी काम देख्नुहुन्छ? सो चर्चा एकदम आवश्यक छ।
अभिनेत्री हुन चर्चा आवश्यक छ?
छ अभियसली, किनभने मान्छेहरूलाई थाहा त हुनु पर्यो नि त, उहाँ कलाकार हो भन्ने कुरा थाहा हुनु पर्यो, अडियन्स सामु पुग्नु पर्यो हामी, सो त्यो इम्पोर्टेन्ट छ।
चर्चित हुनु र सफल हुनु बीच फरक छ?
चर्चित हुनु र सफल हुनु एकदम छ नि डिफ्रेन्स।
अहिले सुशील श्रेष्ठ सफल कि चर्चित?
चर्चित,
वर्षा सिवाकोटी
सफलको ठाउँमा पुगेकै छैन नि, धेरै कुरा गर्न बाँकी छ, धेरै सिक्न बाँकी छ, भर्खर त स्टार्टिङ हुँदैछ।
हजुर। सफल त पछिसम्म नि हुन्न होला, लाइफभरि सिक्दै जाने हो। सो सफल कहिले हुन्छ जस्तो लाग्दैन।
चर्चित भएपछि सफल हुन्छ कि सफल भएपछि चर्चित हुन्छ?
यसो फेरि भन्नु त।
कोही व्यक्तिले, एउटा कलाकारले, अभिनेताले सफल भएपछि चर्चित हुन्छ या चर्चित भएपछि सफल हुन्छ?
हजुर,
सफल भएपछि नै चर्चित जस्तो लाग्छ।
हजुर, ओ
सफल भएपछि चर्चित हो
हजुर,
हजुर,
भनेपछि तपाईँहरू चर्चित हुनुहुन्छ,
तर सफल छैनौ।
सफल हुनुहुन्न?
हजुर,
मिलेन फेरि।
यो फेरि
होइन, तपाईँ कन्फ्युजनमा पार्नु। हजुर हजुर हजुर
होइन, तपाईँहरू त चर्चित हुनुहुन्छ।
होइन हाम्रो हजुर
उहाँले भन्नुभयो सफल भएपछि मात्रै चर्चित हुन्छ, फेरि सफल हुनुहुन्न पनि भन्नुभयो।
हजुर
हामी यस्तो हो नि त, सबै कुरामा सफल होइन नि त।
हजुर
मेरो एउटा पशुपति प्रसादको एउटा बुनुको क्यारेक्टर सफल भयो, त्यहाँबाट चिन्नुभयो, उसको होस्टेल रिटर्न्सको एउटा क्यारेक्टर सफल भयो, त्यो एज एन होल इन्डस्ट्रीमा पर्फेक्ट एक्टर भनेर सफल भइसकेको छ जस्तो लाग्दैन।
हजुर।
चर्चित हुनुहुन्छ।
होइन, चर्चित भन्दा नि अब अडियन्सहरूले हामीलाई माया गरिदिनुहुन्छ, त्यति हो।
चिन्नुहुन्छ जस
हजुर, माया गरिदिनुहुन्छ, हाम्रो वेलविसरहरूले माया गरिदिनुहुन्छ। सो चर्चित सफल त्यो कुरा थाहा छैन, धेरै जे होस् माया चाहिँ धेरै पाइरहेछौँ।
हिजोको सुशील र आजको सुशीलमा के भिन्नता पाउनुहुन्छ?
हिजोको सुशील र आजको सुशील भिन्नता भने पनि जस्ता त्यस्तै छु म। मान्छेको हेर्ने तरिका चेन्ज भएछ, उहाँहरूले रेस्पेक्ट दिनुहुन्छ। सुशील त सुशीलै हो, तर उहाँहरूले माया रेस्पेक्ट पहिलाभन्दा धेरै गर्नु भइरहेछ अहिले।
अभिनयमा आउनु अघि या चलचित्र क्षेत्रमा छिर्नु अघि केही त्यस्तो मेहनत फरक खालको कोर्सहरू गर्नुभएको थियो तपाईँले?
त्यस्तो केही पनि गरिएन, किनभने यो क्षेत्रमा आउनु नै एकदम संयोगवश भनौँ न, अथवा एकदमै अनप्लान्ड थियो, त्यसको लागि म प्रिपेयर पनि थिइनँ। एज एन एक्टर आउँदैछु भन्ने कुरामा एकदमै सर्ट टाइममा डिसाइड भएको कुरा हो, त्यसले गर्दाखेरि धेरै वर्कआउटहरू गर्न मैले त्यतिखेर पाइनँ, तर आइसकेपछि चाहिँ अहिलेसम्म धेरै कुराहरू सिकिरहेको छु।
सुशीलजीले कुनै दिन सोच्नु भएको थियो कि म सुशील यत्रो धेरै महिला साथीहरूले माया गर्नुहुन्छ भनेर?
हजुर, महिला पुरुष दुवैले गर्नुहुन्छ।
पुरुष अलिक पछि जोडौँला, महिला साथीहरू।
हजुर हजुर। होइन, यस्तो सोचेको थिएन। बच्चा बेला नर्मल जो बच्चाको नि ड्रिम हुन्छ कि हिरो बन्छु भनेर यस्तो हुन्छ। सो बच्चा बेला थियो त्यस्तो, तर पछि एकैचोटि भएको हो, त्यहाँ हस्टेल रिटर्न्सबाट स्टार्ट भएको, उहाँहरूले मेरो काम देख्नुभयो र माया गर्नुभयो। सो पछि चाहिँ उहाँहरूको माया पाएको, अगाडि नै मैले त्यस्तो सोचेको थिएन।
पेजेन्टहरूबाट आउनुभयो है, मोडलिङ गर्दै आउनुभयो, मोडलिङ र अभिनयबीच फरक पाउनुभयो?
हजुर हजुर हजुर। एकदमै फरक छ, किनभने मोडलिङ भनेको एउटा त्यसमा हामीले केही नै गर्नु पर्दैन, नर्मल वाक सक त्यस्तो इमोसनहरू देखाउने ठाउँ हुँदैन मोडलिङमा। सो अभिनयमा चाहिँ हामी धेरै कुरा गर्नुपर्ने हुन्छ, जस्तो आफ्नो इमोसनहरू प्लस
डायलग्स।
एउटा पुत्ला हुन्छ नि, एउटा नर्मल स्ट्याचु भयो होइन, त्यो स्ट्याचुलाई तपाईँले यतिकै राखिदिनु भयो, त्यो मोडलिङ भयो कि मोडल जस्तो ठडाइदिनु भयो। तर जब त्यो स्ट्याचु चल्न थाल्छ नि, एक्सप्रेस गर्न थाल्छ, त्यो चाहिँ अभिनय हो कि। म त्यसरी लिन्छु। पुत्ला हिँड्नु, पुत्ला राख्नु भनेको मोडलिङ हो। जब पुत्ला चल्न थाल्छ त्यो चाहिँ, त्यो पुत्ला चलेर एक्सप्रेस गर्न थाल्छ, जब इमोसन देखाउन थाल्छ, त्यो चाहिँ अभिनय हो।
ठिक छ। पुतला
हजुर, होइन एउटा नर्मल एक्जाम्पल।
तपाईँहरूको मोडलिङ सिकाउँदाखेरि पनि यस्तै भनिन्छ क्यारे।
हजुर
खैर ठिकै छ होइन।
हजुर
उहाँबाट चाहिँ सुन्न चाहन्छु म, विशेष गरेर तपाईँ चाहिँ राम्री अभिनेत्रीको रूपमा परिचित हुनुहुन्छ। पछिल्लो समय कतिवटा चलचित्र सक्नुभयो तपाईँले?
कारखाना मेरो पाँचौँ हो।
कुन चलचित्रमा विशेष तपाईँलाई रुचि रह्यो, चलचित्रको कथाले तानेको?
तानेको त जतिवटा गरेँ अहिलेसम्म पाँचवटा, एकदमै पाँचवटा नै एकदमै डिफ्रेन्ट छ क्यारेक्टरहरू मेरो, सबैमा आफ्नो साइडबाट एकदमै धेरै गर्न मन लागेकै क्यारेक्टरहरू गरेको छु अहिलेसम्म। त्यस्तो मैले यो गरेँ भन्ने त्यो रिग्रेट त्यस्तो कहिले पनि फिल छ त्यो भएको छैन।
खैर, अब अलिकति कारखाना चलचित्रको विषयमा बताइदिनुहोस्
हजुर।
हजुर।
होइन, कस्तो खाले चलचित्र हो, किन हेर्न जाने फेरि पनि?
कारखाना त जे होस् नयाँ सब्जेक्ट छ कारखानामा र फुल इन्टरटेनमेन्ट दिने मुभी हो। प्लस एउटा समाजमा भइरहेको घटना जुन अहिलेसम्म मुभीमा देखाएको छैन त्यो चाहिँ हामीले देखाउन खोजेको छौँ। अनि एउटा सोसल म्यासेज दिने मुभी पनि हो, त्यसैले हेर्नु जानुपर्छ जस्तो लाग्छ मलाई।
कहिले प्रदर्शनमा आउँदैछ तपाईँ बताइदिनुहोस् त्यसमा।
16 गते, यही अर्को शुक्रबार।
16 गते,
हजुर, असार
असार 16।
असार 16 गते
16 गते।
हजुर
धान रोप्न जाने कि कारखाना हेर्न जाने?
धान रोप्न जाने अनि सबै आफ्नो घरको काम सघाउने अनि फ्रेस माइन्डमा कारखाना हेर्न जाने।
त्यो दिन जेलसम्म पर्दाबाट उत्रियो भने फेरि उत्रिँदैन, नउत्रिने चलचित्र हो।
उत्रिँदैन, विश्वास छ। उत्रिनु हुँदैन यस्तो चलचित्र जस्तो लाग्छ चाँडै, किनभने हजुर यो त जति एउटा भन्यौँ नि अघि हामीले एउटा सोसियल मेसेज क्यारी गरेको मुभी पनि हो, त्यसले गर्दाखेरि यो कुराहरू त यो जति धेरै स्प्रेड भयो त्यति राम्रो हुने हो।
हजुर।
आगामी योजना के छ वर्षाको?
आगामी योजना अब अहिले त कारखानामै व्यस्त छु, त्यसपछि अपकमिङ प्रोजेक्ट्सहरू छ एक दुईवटा, त्यसमा पनि फोकस।
सुशीलजीको?
अहिले त कारखानाकै प्रमोसन हो, अगाडि त अब साइन भएछ, कन्ट्र्याक्ट भइसक्यो एउटा मुभी, त्यो चाहिँ पछि बिस्तारै खोल्दै गरौँला।
ल, तपाईँहरूलाई धेरै धेरै शुभकामना, भकारीका भकारी शुभकामना, तपाईँका चलचित्रहरू र तपाईँको योजनाहरू सफल हुँदै जाउन्।
Thank you so much.
हस्, thank you so much.
ल, कार्यक्रमबाट हामीले बिदा लिने बेला भइसकेको छ
हजुर।
हजुर।
यस अर्थमा पनि। र कार्यक्रम चलचित्रमा आज हामीले नेपाली चलचित्र कारखानाको नायक नायिकासँग कुराकानी गऱ्यौँ। विशेषतः सदा चाहिँ हामीले अन्तमा एउटै कुरा भन्ने गर्छौँ, कारखाना चलचित्र हेर्न जानुहोला असार 16 गते, होइन, असार 16 गते हेर्न जानुहोला। साथै नेपाली चलचित्रहरू तब मात्र सफल हुन्छ जब तपाईँले नेपाली चलचित्रलाई आफ्नो चलचित्र, हाम्रो चलचित्र भनेर माया गर्नुहुन्छ, उत्थान प्रवर्धन तब मात्र सम्भव छ। नेपाली चलचित्रलाई माया गर्नुहोस्, नेपाली चलचित्रको जय होस् भन्दै आजको निमित्त कार्यक्रम चलचित्रबाट बिदा लिने बेला भएको छ। आगामी दिनमा उमङ्गका रङ्गहरूको साथ तपाईँहरू सामु उपस्थित हुनेछौँ। फेरि भेटौँला, नमस्कार।